न्यौपाने भनेको त नखिच नि फेरि।
के हुन्न। दिदी के को लागि हो यति ठुलो टपरी?
अन्जुहरूलाई
आयुष भाइको व्रतबन्धमा लाखबत्ती बाल्न भनेर।
यसमा लाखबत्ती बाल्ने हो?
हजुर, देख्यौ कि देखेकी थिइनौ?
हेर्नुहोस् त साथीहरू, मैले त देखेको थिइनँ यत्रो टपरी त।
हो,
कति गाह्रो हुन्छ होला यो बनाउनु त।
हुँदैन नि।
तपाईँहरूले जान्नुभयो साथीहरू यत्रो ठुलो ठुलो टपरी बनाउन? मैले चाहिँ जाने छैन, हाम्रो दिदीले चाहिँ बनाउनु भएको छ।
ल, नजाने भएदेखि सिक्दै राख्नु।
दिदीले सुरुबाटै बनाएर देखाइदिनुहुन्छ अहिले अर्को टपरी फेरि। यता हाम्रो ठुलमम्मीले चाहिँ पातको त्यो डाँठहरू फाल्नुभयो।
भेन्टी फाल्नु भयो।
यता हाम्रो आमा बस्नुभएको छ नातिको व्रतबन्ध खुसी हुँदै। कतिको खुसी लाग्यो आमा?
बेसकै लाहावा
अब नातिहरूको अन्तिम हो।
यता ठुलमम्मीले नि छोराको व्रतबन्ध यहाँ भेट्न फालिरहनु भएको छ।
बहुत खुसी छु।
नाच्ने होला नि भजनमा।
ए बेस गरी
रमाइलो अनि उनीहरूकै नाच्लान् नि।
भजन गाउने होला नि। त्यही त, कीर्तन हो कि के हो?
कीर्तन भजन एउटै हो।
त्यही त, रमाइलो हुन्छ। अब म चाहिँ दिदीले टपरी फेरि सुरुबाट अर्को बनाएपछि फेरि देखाउँछु है त कसरी लाउने भनेर, अनि तपाईँहरूले पनि त्यही हेरेर सिक्नु होला। यत्रो ठुलो टपरी त बनाउनु भयो, यो टपरीको नाम चाहिँ के हो?
यो टपरीलाई फेरे टपरी भनिन्छ। बत्ती बाल्ने फेले टपरी, फेले है फेरे।
अलि ठाडो बनाए यसरी,
हेर्नु त साथीहरू कति ठुलो टपरी, यसको नाम चाहिँ बत्ती बाल्ने फेरे टपरी रे है।
अलि तानेर ठाडो बनाए।
हेर्नु यहाँ कति ठुलो, कति राम्रो बन्यो।
बत्ती पर बसेको नदी यता फर्काएर आउन न।
यी
म चाहिँ यो के भन्छन् पातको यो भेट्न फाल्न लागेको छु।
भेट्ने
उता दिदीले चाहिँ टपरी लाउँदै हुनुहुन्छ हाम्रो भाइको व्रतबन्धको लागि।
हो, त्यस्तै बनाएपछि काइदा भयो।
ठुली मम्मी सुत्नु भयो भन त।
ठुलो मम्मी चाहिँ आँखा झिमी झिमी गर भन्दै सुत्न जानुभयो रेस्ट गर्न। फेरि अब पूजा आउँदैछ, धेरै काम छन्, त्यही भएर। कस्तो म त आँपको पात जस्तै लाग्यो कि हो त, अलिअलि त्यस्तै देखेको।
ए चिउरी,
के को अरे? चिउरीको पात रे साथीहरू यो चाहिँ।
चिउरीको चिल्लो पात।
ए केही पनि आफ्नै छोडो भए चिउरी भन्न नाम्नी भयो, यस्तो भयो, विगत भयो, त्यहाँ पुग्यो।
मैले एउटा बेर्नु यहाँ, एउटा बेर्नु वहाँ सारेको यत्रो कतिवटा लाखबत्ती बालिए, यहाँ बाख्राले खाइदियो।
फाइनल्ली हाम्रो टपरी चाहिँ बन्यो साथीहरू, कति राम्रो बन्यो हेर्नुहोस् त। यहाँ दिदीको मेहनत, भदाको व्रतबन्धलाई लाखबत्ती बाल्न कति राम्रो बनाउनु भयो। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोस् है त।